यो मैले श्रृङ्खला खतिवडाको भिडियो बनाएको थिएँ नि त, अनि मेरो उता हेटौँडाबाट धेरैजनाले मेसेज गर्यो कि श्रृङ्खला पनि हाम्रै ठाउँको हो, तिमी पनि हाम्रै ठाउँको हो, हामीले सपोर्ट गर्नुपर्छ भनेर होइन। मनबाटै आएको छैन त। अनि धेरैजनाले मलाई चिन्नु भएको छ भने थाहा छ कि म जहिले मेरो दिमागले चलेको मान्छे हो कि मलाई कसैले इन्फ्लुएन्स गर्न सक्दै सक्दैन। मलाई कसैले शबनम यो भन भनेर म त्यो भन्नेवाला छैन। मलाई कसैले भन भनेर भनाउनै सक्दैन कि गराउनै सक्दैन। म त्यस्तो खाले मान्छे हो होइन। मलाई रोक्न सक्ला तर मलाई बोल्ने बनाउन चाहिँ सक्दैन। मैले गरिरहेको काम रोक्न सक्छ तर मलाई यो भन यसो गर भनेर चाहिँ भन्न मरे नि अहिले त्यो माइकालाल कोही जन्मेकै छैन होइन। अनि कतिले चाहिँ इनोसेन्ट हो श्रृङ्खला भन्छ, म चाहिँ भुत्राको पनि मान्दिनँ यो कुरा होइन। हे तेरिका, योभन्दा अगाडि त आमाको गीत सुनिरहेको थिएँ कि त्यही भएर आँसु आएको है फेरि। अनि श्रृङ्खला खतिवडाको गल्ती म भन्छु कि उसले त्यो पहिला पास्टमा के के गर्यो हु केयर्स, म चिन्दिनँ थिएँ, मलाई केयर लाग्दैन होइन। तर यो जुन ट्रेन्डिङ सुरु भयो नेपो बेबिज, उसले त पहिला एउटा प्लेटफर्म पाएको थियो, उसले बोलेन होइन, अब छोडिदिउँ त्यो कुरा। तर यो नेपो बेबिज ट्रेन्ड सुरु भएपछि उसले चाहिँ बोल्नु पर्थ्यो कि I am with nepo babies, corruption stop गर्नुपर्छ। उसले पहिल्यैदेखि म करप्सन रोक्छु भनेर भनेकै रहेछ। अहिले पो देखेँ मैले, मलाई त I never cared के त्यो बारेमा होइन। मलाई त म त्यो यो ब्युटी पेजेन्ट स्युटी पेजेन्ट म कहिले फलो गर्ने मान्छे नि होइन होइन। म यिनीहरूको स्ट्यान्डर्डमा मिट पनि गर्दिनँ, भुत्रा मतलब पनि छैन। अनि यो जब नेपो बेबिज ट्रेन्ड सुरु भयो मैले गरेँ, म त यो जेनजीमा पढ्दा पनि पढ्दिनँ, 32 वर्ष पुगिसकेँ, तर I supported since मैले सुनेदेखिको होइन। अनि उसले अहिलेसम्म त्यो बारेमा पोस्ट पनि गरेको थिएन। त्यस पछाडि जब सेप्टेम्बर 8 तारिकमा यो प्रोटेस्ट सुरु भयो, 24 घन्टामा 25 घन्टा म यो प्रोटेस्टमा थिएँ के, लाइभ फोन दुईटा फोनमा यता उता भ्याइ नभ्याइ, हजुरहरूलाई थाहा छ नि होइन। अनि त्यो क्रममा मैले फ्यु मान्छेहरूको चाहिँ टिकटक र इन्स्टा दुइटै चेक गर्दाखेरि श्रृङ्खलाको केही पनि थिएन त्यहाँ योगदान, नथिङ। जब मान्छे यहाँ मरिरहेको थियो तब मन्दिरा भन्ने मान्छे लाइभमा थियो। अहिले म भनि नै दिन्छु किनकि मैले आफै लाइभमा भेटेको त किन भन्नु डराउनु होइन। त्यसको भोलिपल्टसम्म अन्सु वर्मा लाइभमा थियो। इन्फ्लुएन्सरहरूको कुरा गर्दैछु, सिम्पल खनालको there was no any post. त्यसमा अरू कति धेरै मिलियन फलोवर्सहरूको प्रायः जस्तोको मैले चेक गरेको थिएँ, there was nothing updated. Shrinkhala खतिवडाको पनि केही थिएन अपडेट होइन। अनि मरेछन् क्या हो जस्तो भयो, छोडिदिएँ। तर अहिले स्टुपिड बाई the way उसको घर जलेको चाहिँ त्यही होला सायद, भोलिपल्टसम्म पनि केही बोलेको थिएन नि त, त्यही भएर नि मान्छे धेरै आक्रोश भएर घर जलाएको थियो होला। उसको प्यारेन्ट्सको घर जल्यो, I am so sorry for that होइन। उसको प्यारेन्ट्सले उसको सजाय भोग्नु पर्यो किनकि उसले त्यो प्लेटफर्म पाउँदा पाउँदै पनि उसले युटिलाइज गरेन। मान्छे फ्रस्ट्रेटेड छ, तर उसको केही पनि लस, जति मान्छेले आफ्नो छोराछोरीको ज्यान गुमाए त्यो आधारमा त she have lost nothing, उसले त्योभन्दा अझ बढी डिजर्भ गर्छ है। र अहिले स्टुपिड एक्सन लिएर आएर रिजन दिइरहेको छ नि, it doesn't matter के, it doesn't matter. त्यो आमाले, त्यो बाउले, त्यो दिदीले त्यो छोराछोरी यसरी गुमाएको छ। कति पुलिसहरू, इनोसेन्ट पुलिसहरू पनि आफ्नो कर्तव्यमा बाँधेर काम गर्नु पर्यो। So many people have lost their job, भाटभटेनीमा काम गर्नेहरू। ओ my God, मेरो साथीहरूको अझै पनि त्यो फेसहरू मलाई याद छ कि जहाँ चाहिँ उनीहरूले दुइटा हात जोडेर प्लिज नजलाउनु भनिरहेको थियो। उनीहरूको डेली पेट पाल्ने त्यही थियो नि त आधार होइन। सो यहाँ बसेर आँसु बगाउनु बाहेक केही गर्नै सकिया छैन। एन्ड अब अहिले यो नेपालको सिचुएसन यस्तो छ कि त्यत्रो मान्छेहरूले ज्यान फ्याल्यो एन्ड यत्तिकै खेर पो जाने हो कि, and what can I do, म के गर्न सक्छु, हामी जस्ताले के गर्न सक्छौँ? अनि श्रृङ्खला आउँछ, she could change so many. Nepo बेबिजले यो ट्रेन्ड सुरु गर्दाखेरि एउटा ढाल बनेर अगाडि आएर yes I am with them भनेको बा who know, who knew है। बा केपी ओलीले छोरी पो हाल्थ्यो कि है, आश त हो।
My goodness, हाम्रो नेपाल अब राम्रो नेपाल बन्छ होला है। आज गरौँ, प्रे गरौँ। म जस्तो को कसको हालत छ बाहिर। अहिले राति 1 बज्यो, बच्चाहरू सुताएँ, खाना खुवाएर, and I'm just thinking about my Nepal. मेरो मम्मीलाई ब्लक हानिदिन्छु म टिकटकबाट। म स्याड भएको देखिरहेको छु। यत्रो वर्ष, 10 वर्ष बाहिर बसेँ, अहिलेसम्म मेरो बाउआमाले कहिले पनि म रोएको, मैले दुःख पाएको मैले देखाएकै थिइनँ, मैले देखाएकै थिइनँ। खै यो अहिले यो टिकटक चलाएर जात्रा देखाएको छन् मेरो प्यारेन्ट्सले। त्योभन्दा अगाडि त होइन त, कस्तो चाहिँ जन्मिस यार, कस्तो चाहिँ जन्मिस, केहीसँग पनि डराउँदिनस्, कोहीसँग पनि डराउँदिनस् भन्नुहुन्थ्यो होइन। अहिले टिकटकमा आएर खालि रोएको देख्छन् मेरो बाउआमाले। आया, हुन पनि हो, म त है यो ट्याटुहरू हानेको छु नि, यस्तो ज्याद्रा थिएँ म। मम्मीलाई भिडियो कल गरेर ल हेर्नु मैले ट्याटु हानेको भनेर एक बोतल वाइन खाएर अनि यसरी राखेर ट्याटु, यो ट्याटु त नि मैले त्यो केही क्रिम स्ट्रिम नलगाइकन यत्तिकै लगाएको, यत्तिकै ट्याटु हाने हो, यस्तो जाद्रो हो। यो यहाँ छ, यो कान छ नि, यो सेकेन्ड यहाँ कम्पासले छेड्या हो, डरै नलाग्ने मलाई। मेरो दिमाग सड्किनु पर्छ होइन, मैले यहाँ हात छ्याक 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 काटिदिन सक्छु, त्यस्तो डेन्जर हो। हुन त केटा पिट्दै हिँड्ने हो होइन। यो मेनिफेस्टेसन माता नि त्यसको मैले कुन दिन मलाई यति यति साइको भइरहेको छु होइन, कुन दिन कसम टिकट काटेर गर्दा त्यसलाई हानेर म आउँछु कसम भन। त्यसले बढी बढी बोलिरह मलाई। 7 मिनट होला, कसले सुनिरह होला मेरो कुरा है? हावाहरू जो जसले सुनेको छ सब हावा हो है गाइज। श्रृङ्खला खतिवडाको बारेमा मैले दुईचोटि भिडियो बनाइसकेँ अघि भर्खरै, अनि दुईचोटि नै डिलिट गरिसकेँ। मेरो माइन्ड कस्तो के के भन्न मन लाग्छ, अनि भन्छु भन्छु भन्छु, अनि पोस्ट गर्छु, अनि फेरि ब्ल्याङ्क जान्छु, ढुकचुक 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 ढुकचुक, अनि फेरि डिलिट गर्छु होइन, जुन म अब चाहिँ हाल्दिनँ फेरि होइन। I'm so blank यो बारेमा। मैले मिस नेपाल फलो नै गरेको थिइनँ कि, मैले कहिले गरिनँ म, किनकि त्यो ब्युटी स्ट्यान्डर्ड मिट पनि गर्दिनँ है। कस्तो बच्चाहरूको। अनि पहिल्यैदेखि एकदम मेरो रोल मोडल चाहिँ रुबी राणा शाह है। अनि यो मिस नेपाल अस्ति त्यो अडिसनवालामा फर्स्ट टाइम बोले हो मिस नेपालको बारेमा। अनि श्रृङ्खला खतिवडा सुनेको नाम, चिनेको, चिनिरहेको, फेस देखिरहेको हो, तर लाइक खै कोसँग बिहे भयो, सिसन मानियाको एक्स गर्लफ्रेन्ड भन्ने हुन्थ्यो, त्यस्तो फलो गरेको थिइनँ। अचानक यो ट्रेन्डिङ चल्यो, ओ my God, nepo babies त म जिन्दगीमा कोही चिनेको पो रहेन रहेछु। बल्ल फेस देखिरहेको थिएँ मैले, ग्ल्याम बिहेभियर अनि खै के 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 के, मैले कोही चिनेकै थिइनँ, देखेकै थिइनँ। थुइया, म कस्तो ओल्ड मोडल, ओल्ड स्कुल, कस्तो सुड्डी, कस्तो बुड्डी रहेछु कि मलाई त, म त कोही चिन्दिनँ रहेछु। अनि अहिले यो बिहान अडियो आयो नि त श्रृङ्खला खतिवडाको 20 मिनट, अनि सुनेँ, अनि बिहान उठ्ने बित्तिकै भिडियो बनाएँ होइन, भिडियो बनाएँ, कस्तो मान्छे म, फेरि डिलिट गरेँ, फेरि बनाएँ। कस्तो नराम्रो लाग्यो सुन्दाखेरि, बिचरा उसको आमा बाउको घर जलायो मेमोरिज भनेर। तर first thing I do was corruption मेटाउनेवाला टाइपको। ओ my God. अनि मैले भिडियो बनाएँ, मेरो बुढाले नि गाली गर्नुभयो, because he doesn't support Shrinkhala Khatiwada, he doesn't at all. उसले भन्छ सबै यो मेनिपुलेट हो रे। अनि फेरि डिलिट गरेँ। कस्तो